ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकमा नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल माघ 11 गते शुक्रबारको राशिफल यस प्रकार छन्। मेष राशि भएका मित्रहरूका लागि धर्म कर्म तथा समाज सेवामा मन जानेछ। बिछोडिएका साथीभाइहरूसँग रमाइलो भेटघाट हुनाले तपाईको दिन रमाइलो बित्नेछ। वृष राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्य व्यवसायमा रुचि बढ्नेछ। मातृपक्षको विशेष सहयोग प्राप्त भइरहनाले तपाईको मन प्रसन्न रहनेछ। मिथुन राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। धार्मिक तथा सामाजिक कार्यक्रममा संलग्न भइएला। समाजका गण्यमान्य व्यक्तिहरूसित रमाइलो भेटघाट हुनेछ। कर्कट राशि भएका मित्रहरूका लागि रोकिएको कार्यहरू पूर्ण रूपले सुचारू हुनेछन्। रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। मिष्टान्न भोजन प्राप्त हुनेछ। सिंह राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। जागिरमा बढुवा तथा स्थानान्तरण होला। साथै बिछोडिएका साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। कन्या राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। शिर तथा आँखा सम्बन्धी समस्याले सताइरहला। सानो कामको लागि ठूलो धनराशि खर्च हुनेछ। तुला राशि भएका मित्रहरूका लागि वैदेशिक क्षेत्रबाट सफलता मिल्ला। धार्मिक कार्यक्रममा संलग्न भइएला। साथै मिष्टान्न भोजन प्राप्त हुनेछ। वृश्चिक राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा भन्दा मनोरञ्जनात्मक क्रियाकलापमा बढी सक्रिय भइएला। साथै मिष्टान्न भोजन प्राप्त हुनेछ। धनु राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। अस्वस्थ शरीर रहला। अशुभ समाचारले मन दुखी हुनेछ। मकर राशि भएका मित्रहरूका लागि कला तथा साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। बिछोडिएका साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्य व्यवसायमा रुचि बढ्नेछ। नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त होला। साथै मन प्रसन्न हुनेछ। मीन राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। सेवामूलक कार्य व्यवसायमा संलग्न भइएला। वैदेशिक यात्रा गर्ने अवसर प्राप्त होला। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला र थप समाचार र भिडियोहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।